साथीहरू, आज रहेको छ डेर क्लासिकर, जुन चाहिँ जर्मन फुटबलको सबैभन्दा ठुलो म्याच मानिन्छ। Specially why this match going to be a interesting match. पहिलो कुरो त दुवै बायर्न र डर्टमन्ड मस्त अनबिटन रनमा चलिरहेका छन्। हालाकि डर्टमन्डले थोरै पोइन्ट ड्रप गरेको छ। डर्टमन्ड चाहिँ 4 पोइन्टले पछाडि रहेको छ बायर्नभन्दा। डर्टमन्डले चाहिँ 2 म्याच ड्र गरेको थियो, जहाँ चाहिँ उनीहरूले लास्ट म्याच आरबी लाइप्जिङसँग ड्र खेल्न पुगेका थिए भने त्योभन्दा अगाडिका 4 म्याच लगातार जितेको छ। डर्टमन्डले चाहिँ लास्ट 6 म्याचमा 4 विन र 2 ड्र मात्र गरेको छ, जहाँ चाहिँ उनीहरूले मात्र 4 गोल कन्सिड गरेका छन्, जुन चाहिँ एक निकै नै इम्प्रेसिभ कुरा रहेको छ डिफेन्सिभ पोइन्ट अफ भ्यूबाट। र डर्टमन्डले चाहिँ लास्ट सिजनको कम्पेरिजनमा आफूलाई निकै नै इम्प्रुभ गरेको देखिन्छ। र आजको म्याचमा चाहिँ डर्टमन्डको लागि गुरासी, जुन चाहिँ एक निकै नै ग्रेट फर्ममा चलिरहेका छन्, एडेमी र मार्को साबिचर र जब बेलिङ्गम गेम चेन्जर बन्न सक्छन् डर्टमन्डको लागि। भने यता बायर्न म्युनिक, जसले चाहिँ एउटा पनि म्याच हारेको छैन यो season in the Bundesliga and Champions League. र बायर्नले चाहिँ यो सिजन 10 गेम खेलेको छ, जहाँ चाहिँ उनीहरूले 10मा 10 गेम जित्न सफल भएका छन्। र भने यता बुन्डेसलिगामा चाहिँ 6 out of 6 impressive result रहेको छ। लास्ट म्याचमा चाहिँ उनीहरूले फ्र्याङ्कफर्टलाई 3-0 ले हराएका थिए भने एट the moment Bayern चाहिँ टेरिफिक फर्ममा चलिरहेको छ। र right now Bayern is the best team in the world football in defensive wise and offensively. Why I am saying this? Because बायर्नले चाहिँ बुन्डेसलिगाको 6 गेममा 25 गोल र जस्ट 3 गोल मात्र कन्सिड गरेका छन्। एट the moment बायर्नले चाहिँ यस्तो खतरनाक फुटबल खेलिरहेको छ कि hats off to Vincent Kompany, जसले चाहिँ बायर्नलाई यति खतरनाक बनाएका छन्। र आजको यो म्याचमा चाहिँ बायर्नको लागि माइकल ओलिसे, लुइस डियास र स्पेसल्ली ह्यारी केन र किमिचको निकै नै ठुलो भूमिका रहनेछ। र यो म्याच चाहिँ बायर्नको होममा खेलिनेछ। अभियसली उनीहरूलाई होम क्राउडको सपोर्ट रहनेछ, जहाँको क्राउड चाहिँ एकदमै होस्टाइल रहन्छ सधैँ। क्लियरली यो म्याचमा चाहिँ बायर्न फेभरेट रहनेछ। र यो म्याचमा चाहिँ बायर्नका लागि गुरेरोले मिस गर्नेछन् भने यता डर्टमन्ड चाहिँ फुल्ली फिट स्क्वाडका साथ खेल्नेछ। र यदि डर्टमन्डले बायर्नलाई हरायो भने बुन्डेसलिगाको टाइटल पनि इन्ट्रेस्टिङ हुन जान्छ, जहाँ चाहिँ बायर्नको दबदबा रहिरहेको छ। र यो म्याच चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ in title wise and also who's going to lose their first match in this season. र मेरो प्रिडिक्सन चाहिँ रहेको छ 3-1 बायर्न। र यति नै थिए बायर्न र डर्टमन्डको analysis. I hope you enjoy this video.